हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सधैँ चाहिँ बिहानको समय आइसकेँ। अब सानोतिनो यसो भिडियो त ल्याउनै पऱ्यो। ब्लगर भइसकेपछि ठुलो ब्लगर नभए पनि सानो ब्लगर भए पनि अब बानी बसेछ, गरौँ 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 लागि नै हाल्छ। बिहान उठिसकेपछि अब आफ्नो नित्यकर्म सकिसकेँ, पूजापाठ गरिसकेँ, अनि अब खानाहरू पनि बनाइसकेँ नानीहरूलाई। यहाँ नानीहरूलाई अनि फुच्चेलाई होमवर्क गराउन बसिसकेको छु। एकदम सुतेर उहाँले पढ्नुहुन्छ। त्यही भएर हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सधैँ चाहिँ म फेरि अब आइसकेँ आजको नित्यकर्म। हजुर, मेरो छोराले बोलाएर मलाई डिस्टर्ब गर्नुभएको छैन। उसले मलाई म बोलिसकेपछि उसले बोलाउनै पर्छ क्या, उसको बानी हो मामु भन्ने। अनि त्यही भएर सबैले माया गरिदिनु है त। अनि मेरो जस्तो छोराको पढाइ कसको हुन्छ होला यस्तो? हजुरहरूका छोराछोरीले पनि यसरी नै सुतेरै पढ्ने हुनुहुन्छ कि के गर्नुहुन्छ हेर्नु न। यहाँ लेख्न त खोज्दै हुनुहुन्छ, भर्खर त अब स्टार्ट क्लास हो, त्यही पनि राम्रै लेख्नुहुन्छ। तर यी यसरी सुतेर एकदम जुरुक्क उठेर अनि अब मैले खानासाना बनाइसकेँ। अनि अब यहाँ पढाउनु त पऱ्यो, जस्तै जेसुकै भए पनि। मजाले हेर्नु न, यहाँ गर्दै हुनुहुन्छ। यति अल्छी चाहिँ कसैका छोरा हुनुहुन्न होला, मेरो मात्रै हुनुहुन्छ होला। हेलो भन्नु यता फर्केर।
हेलो।
अनि के भन्नुपर्छ?
हेलो गाइस, आज हामी म चिलबाले मेरो कपी नगि
पोल सुनाएको। अनि म आज यहाँ होमवर्क गर्दैछु भन्नु न।
आज म यहाँ होमवर्क गर्दैछु।
मलाई माया गरिदिनु होला भनेको चाहिँ खोइ त।
मलाई माया गरिदिनु होला।
Like, comment,
not comment, subscribe गरिदिनु होला।
सुन्नुभयो नि, छोराले सुद्धा रिक्वेस्ट गरिसक्नु भएको छ, लाइक, कमेन्ट, सब्सक्राइब भन्नुहुन्छ। हजुरहरूले त गर्न त गरिदिनु भएको छ, तर भने जस्तो भएको छैन। हुन त भने जस्तो कन्टेन्ट पनि त छैन होला नि त होइन, त्यही भएर पनि गरिदिनु भएको छैन। ठिकै छ, बिस्तारै बिस्तारै हुन्छ होला नि त। अहिले ट्युसन गएकी छिन् नि त, अब स्कुल जाने ढेर हुन्छ। अहिले त 8:30 बजी आउँछ, कतिखेर आउँछिन् भनेर म चाहिँ यसो बाटातिर हेर्नु पऱ्यो। आऊ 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 आऊ, छिटो आऊ। कुकुरले केटाकेटीलाई त्रास बनाएछ। ओइ सिर्बा, म हेर्दैछु नि तिमीलाई, छिटो आऊ। उहाँ ट्युसनबाट बल्ल बल्ल आइनु। बाई बाई भन। भाइको कपी लिएर गयौ? यहाँ होमवर्क गराउनका लागि नभर। ट्युसनबाट आइन, अब ढुक्क भएर अब खानाहरूतिर लाग्नु पऱ्यो, खुवाउनुपर्छ, कपाल कोरिदिनुपर्छ। केटाकेटीको सानोतिनो हुन्छ एकछिन। मेरी नक्कली छोरीको कपाल धेरै लामो त छैन, त्यही पनि हेर्नु न यतिको छ। खोइ हेरौँ।
10 रुपियाँ दिनु न।
10 रुपियाँ चाहिँ किन चाहियो?
किन स्कुलमा चाहिएको?
पर्दैन दिनु स्कुलमा, सबै पैसा मैले तिरिसकेको छु स्कुलमा, जे जे चाहिन्छ। यता हेर, के भन्छौ भन न। मेरो युट्युब च्यानललाई पनि सहयोग हुन्छ नि हौ छोरीले बोलेर। लु गरिदेऊ त, के भन्छौ?
मेरो भिडियोलाई लाइक, कमेन्ट
नहल्ली भन न, भलाद्मी भएर।
मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला सबैजनाले।
अनि मेरो कपाल कस्तो छ भन न।
मेरो कपाल।
खोइ फर्क त पछाडि कस्तो रहेछ। लु बस बस लु, अब म ढिलो हुन्छ अहिले स्कुल जान। चिलायो? जुम्रा त परेको छैन? छि छि, मलाई त मन पर्दैन है। हेर्नु है, अब म नानीहरू स्कुलबाट आउने बेला भयो। अब कागती पानी, अति गर्मी छ, अब केही दिनु हुँदैन नि त त्यस्तो उस्तो। पहिले नै कागती पानी अनि मिश्री हालिदिन्छु, नुन हालेको खाँदैनन्। अनि कस्तो।
छ अमिलो अघि पनि निचोरेको थिएँ। यहाँ हेर्नु न, आधी फङ्लेटाको अमिलो त आउँदैन। अब म यहाँ निचोर्छु है त। पानी सर खनाउनुपर्छ। यति त बनाउनु पर्छ नि त फेरि बच्चालाई पनि ठिक्क क्या। कस्तो गर्मी भएर आएका हुन्छन्। अनि कागती पानी बनाएर म कागती झिक्छु फेरि एउटा। यो यति आधीले त कामै दिँदैन। अब यसरी गर्नुहोस् है। मैले मिश्री थोरै भयो अनि अलिकति चिनी पनि मिसाएको छु। अब उयो नुनिलो त अब खासै केटाकेटीले खाँदैन नि त, हामी त अब खान्छौँ, उनीहरू त खाँदैनन्। अनि त्यही भएर गर्मी छ, बनाइदिएको छु। अब नानीहरू आएर खान्छन्, म पनि खान्छु। यो म पानी हो, यो यति खाने। यहाँदेखि धेरै चाहिँ खान्न, अघि पनि मैले एक गिलास खाएको छु। यति चाहिँ नानी र बाबुलाई राखिदिन्छु। अब म यो पानी चाहिँ कस्तो भएको छ क्या, वा कस्तो मिठो। शीतल क्या एकदम। त्यो हेर्नु न कस्तो राम्ररी चर्छन् हो, बाफ्रे कस्तो होला नि पशुहरूले यसरी खानुपर्ने। यो कुखुरा किन कराउँछ? हाँ, कति माया लाग्छ मलाई यस्तो वस्तु भाउ देख्दा। उसले हामीले चर्नुपर्ने भन्ने भइसकेको क्या। त्यसले चाहिँ घुँडा टेकेर जहिले के बानी बसेको नि, घुँडा टेकेर खाने। तँलाई मेरो फुल हेर्नु न गाइस, यस्तो राम्रो भएर आएको छ। यत्रो मैले टोइसो ल्याएको थिएँ यहाँ, यहाँ हेर्नु, यहाँ धेरै त राम्रो छैन तै पनि यहाँ हेर्नु, यहाँ हेर्नु न, यो कस्तो राम्रो लाग्छ क्या मलाई यो। धेरै त राम्रो छैन। यहाँ हेर्नु न, यो कस्तो राम्रो छ। यो चाहिँ अहिले मेरो बाख्राले खाइदिएछ, तँलाई पख्न। यो चाहिँ ए कस्तो राम्रो त्यो बम्बो झन् त्यहाँ पनि राम्रो छ है। फुलहरू पनि ठिकै छ, त्यही पनि स्याहार्नै सकिँदैन हौ, कस्तो लाग्छ। यस्तो लाग्दो रहेछ क्या मलाई चाहिँ फेरि। कस्तो नि अब टक्क घर थियो भने आँखा बनाएर राख्थेँ। रोप्न त म जताततै रोप्छु नि, हेर्नु न, यता पनि रोपेको छु नि, जताततै हेर्नु अब यता पनि रोपेको छु। घर नराम्रो भए पनि उहाँ पनि रोप्न त म त जताततै नि फुलै फुल रोप्न मन लाग्छ नि। होइन, किचन नराम्रो भए पनि यहाँ पनि अनि यहाँ शुद्ध पनि राखेको छु, बोतलमा यस्तो राखेको छु नि त। नराम्रो भए पनि फुल त रोप्न मन लाग्छ। यसपाला सयपत्री फुल हुन्छ कि हुँदैन, रोप्न चाहिँ मजाले रोपेको छु, हुन्छ हुँदैन हेर्नु न। यहाँ यो फुल कस्तो मलाई गमलामा रोप्न मन लाग्छ, अहिले डर लागेको छ क्या बच्चाले उयो गर्छन् भनेर। एकचोटि मैले टिकटकमा लगाएको थिएँ होइन, ऊ मेरो एउटा फुल रोपेको छु, ऊ पनि राखेको छु अहिले यो उसले गर्दा क्या, असारले गर्दा घरमा अलिक किराकिरीको डरले गरेको छु। अनि यो फुल चाहिँ यो टिकटिके फुल नि, मैले के भने तपाईँहरूलाई पनि भनिदिइराखौँ न, यो उसको लागि क्या मैले रोपेको थिएँ। अनि मैले टिकटकमा कस्तो भाइरल, एकैछिनमा भाइरल भयो, तर सबले कमेन्ट गर्नुभयो क्या, नानीले छोएको थियो यस्तो गरेर। मेरो टिकटकै ब्यान्ड गरिदियो के भएर छैन अहिले त। Bye bye, have a good day. सबैले माया गरिदिनु होला मलाई, सबैले सब्सक्राइब गरिदिनु होला। कस्तो जहिले कहिले बिना मेकअप आउँछ भन्नुहुन्छ होला, म मेकअप भनेको हिँड्दा चाहिँ गर्छु, मनपर्छ। खासै घरमा बस्दा चाहिँ म गर्दिनँ। टिका लागेको थिएँ अघि, बाख्राको जुत्तो सोर्ने भएको त्यो सब बगायो, पोते लगाइरहेको छु, अनुहारमा पोतो छ, don't mind. Bye.